अहिले चाहिँ हामी माजुबाट चाहिँ थाप्ले भन्ने स्थानतर्फ जाँदैछौँ। यो चाहिँ यहाँबाट 1 किलोमिटर रहेछ। यो बाटो भयो रोड, हाम्रो जसो चाहिँ पछाडि हिँड्दैछ। अनि हामी अहिले थाप्लेतर्फ चाहिँ यो कच्ची बाटो हुँदै हिँड्दैछौँ। पानी पनि पर्ला पर्ला जस्तो छ, तर साथीहरूले चाहिँ थाप्लेसम्म त जाऊँ न भने पछाडि हामी थाप्ले जाने नै भयौँ। अनि तर मलाई लागेको चाहिँ पानीले चाहिँ हामीलाई रुझाउँछ कि जस्तो छ, त्यही पनि हेर्दै जाउँ हामी कहाँसम्म पुग्छौँ। अनि 1 किलोमिटर चाहिँ हिँड्नुपर्ने रहेछ। अनि यो पछाडि चाहिँ हामी चिरुबारी जान्छौँ होला।
फेरि जानु पर्यो भन्नु
माथि डाँडामा चाहिँ हामीले बुद्धको पहेँलो कलरको चाहिँ मूर्ति देख्न सक्छौँ। अनि त्यो नै हो थाप्ले। त्यहाँसम्म चाहिँ हामी चाहिँ अहिले हिँड्दैछौँ। अनि बाटो चाहिँ कच्ची छ, तर it's really worth walking है, किनभने हामी चाहिँ बुद्धको मूर्ति भएको स्थानमा चाहिँ हामी पुग्नेछौँ।
या दही बन्छ,
हामी चाहिँ तलबाट हिँड्ने बेला 1 किलोमिटर भनेको थियो, अनि अहिले चाहिँ हामी थाप्लेको नजिक नजिक आइसकेको छौँ, तर उकालो बाटो भएको कारणले गर्दाखेरि अलिअलि थकाइ चाहिँ लागिसक्यो।
या टुक्रिएको उस्तै हो।
So this is the gate. अनि भोजराज सर र म चाहिँ
नमस्ते, आइरहेका छौँ।
हिँडिरहेको छौँ। सर, हामी चाहिँ स्याङ्जा जिल्लाको अहिले थाप्ले भन्ने थानमा होइन त सर?
हो, थाप्ले भन्ने ठाउँ, आँधीखोला गाउँपालिका वार्ड नम्बर 1। यो साह्रै राम्रो ठाउँ, चिसो हावा, मौसमले हामीलाई साथ दिइरहेको छ। पक्कै पनि हाम्रो यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ।
यो चाहिँ दरौ थाप्ले रहेछ है सर,
दर थाप्ले,
दरौ थाप्ले। यो चाहिँ गेट,
यो गेट, here is parking,
कच्ची बाटो छ अहिले चाहिँ, तर बोलेरो जिपहरू चाहिँ राम्रैसँग, स्कोर्पियो जिपहरू चाहिँ आउन सक्ने रहेछ।
rough road.
अनि यो चाहिँ हाम्रो पार्किङ स्थल। अनि पछाडि चाहिँ हामीले चाहिँ बुद्ध भगवान्को स्ट्याचु पनि देख्न सक्छौँ, अनि टावर पनि पछाडि रहेको छ।
हाई टेन्सनतिर
राम्रो छ सर। अहिले चाहिँ हामी भन्ज्याङ माजु भन्ज्याङबाट चाहिँ थाप्लेमा चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ गुम्बा रहेछ, बुद्धको स्ट्याचु भएको ठाउँ। अनि यहाँ चाहिँ होमस्टे पनि बन्दै रहेछ। बाटो अलिकति कच्ची बाटो भएको कारणले गर्दाखेरि, अनि पहिला जुन संरचना थियो त्यो चाहिँ त्यति राम्रो नभएको कारणले गर्दाखेरि अहिले फेरि अर्को संरचनासहित यहाँ होमस्टे पनि बन्दै रहेछ। सो प्रायःले रेनी सिजन पछाडि चाहिँ यो होमस्टेमा तपाईँहरू पनि आउन सक्नुहुन्छ।
उयो गरे त्यसरी सर जस्तै अझै चाहिँ त्यसलाई
ल हिँड्दै जाऊ ल भिडियो है।
एकछिन भयो भने आनन्द आयो है।
बल्ल मजा आयो।
एक घन्टा यहीँ सुत्दिउँ।
आनन्द आयो है।
एक घन्टा यहीँ सुत्दिउँ आनन्दले।
पानी यता सर।
पानी नि पाइन्छ अरे, बियर नि पाइन्छ अरे त।
कहाँ?
होइन, बियर चाहिँ टु बी कमिङ है, पानी चाहिँ छ अहिले।
होइन, बियर खाने होइन, यहाँ आएर फोटो खिचेर बियर खाने होइन है साथी।
फेरि सर
मैले उहाँ सरलाई, अध्यक्षज्यूलाई यहाँ आएपछि पञ्चशीलका पाँचवटा सिद्धान्तहरू पढेर सुनाउने भनेको छु। अहिलेको मिटिङभन्दा यो इम्पोर्टेन्ट छ हाम्रो व्यवहारिक जीवन।
ल ल, पञ्चशीलका पाँचवटा सिद्धान्त बताइदिनुहोस् त।
मैले त तिन चारवटा मात्रै जाने, त्यहाँभन्दा जानिनँ। त्यहाँ नेटमा हेरेर अहिले भनिन्छ।
सिरियस नहुनु कि सर, यहाँ बियर छैन ढुक्क हुनु।
है, फेरि त्यो त थाहा
अनि खाइने भनेपछि कहाँ खाइहालिन्छ त नि भन्न चाहिँ पाइयो।
त्यो त थाहा छैन कि मलाई।
जिस्क्याउँदै जिस्क्याउँदै अनि खाने हो कि? पहिला झ्याप्पै खाने होइन कि?
भगवान् गौतम बुद्ध भन्नुहुन्छ।
हिंसा गर्ने होइन नि त, खानालाई उहाँले रोक्नु भएको होइन।
हामी बार्ली जुस खान पाइन्छ।
होइन, यसो उहाँले हामीलाई सुखी बनाउनको लागि उपाय दिनुभएको क्या, सुखी बनाउने।
हामीलाई सुख हुने उपाय दिनुभएको होइन, उहाँले आफ्नो सुख खोज्दै हिँड्नुभएको। अनि हामीले त्यसै हुँदो रहेछ भनेर।
उहाँले आफ्नो लागि होइन, होइन, त्यो कुरामा म 100% बेठिक।
उहाँको मन शान्तै भएन, थिरै भएन। मरेको मान्छे देख्यो, ऊ देख्यो, ऊ देख्यो, मन आत्तियो, मन उतालियो, के गर्ने, के गर्ने,
एउटा कुरा के हो भने उनी मर्नदेखि डरायो क्या पहिला। मर्नदेखि डरायो क्या पहिला।
पारस जस्तो।
मर्नदेखि, मान्छे मरेको देख्यो अरे, मर्नदेखि डरायो।
बुद्धको मन आत्तिएर हिँडेका।
तर यो मनलाई पनि शान्ति दिने ठाउँ रहेछ क्या सर है।
बुद्ध भनेपछि शान्त नै भयो।
है, शान्ति भयो।
ठुलो हाल्नु नसकी।
क्युआर छैन।
जति जाने पनि घन्टी बज्छ कि।
त्यो ऊ होला कि एक राउन्ड पुरा भयो भनेर हो। कति राउन्ड पुरा भयो?
धरहरा नि यहीँ रहेछ, धरहरा नि यहीँ रहेछ।
तर उसै गरेछ।
फिनिस भयो।
हाई एभ्रिवान, अहिले चाहिँ हामी थाप्लेमा चाहिँ हामीले यो बुद्धको मूर्ति चाहिँ हामीले हेरिसकेको छौँ। अनि हामीले चाहिँ यहाँ एकछिन टाइम बिताएर अब चाहिँ हामी भ्यू टावरतर्फ जान्छौँ। अनि त्यो पछाडि चाहिँ हामी फेरि अनि सिरुबारीतर्फ चाहिँ जान्छौँ। यहाँ भ्यू टावरमा चाहिँ अहिले होमस्टे पनि दरौँको हाम्रो सरहरूले चाहिँ यहाँ चाहिँ बनाउँदै रहेछ। अनि यो स्थानमा चाहिँ अब चाहिँ यहाँ चाहिँ दरौँको महानुभावहरूले चाहिँ यहाँ चाहिँ होमस्टे बनाउँदै हुनुहुन्छ। अनि सम्भवतः असोज कार्तिक पछाडि चाहिँ यहाँ होमस्टे बनिसकेको हुनेछ र 50-60 जनालाई चाहिँ एकोमोडेट गर्ने ठाउँ। यो चाहिँ एकदम राम्रो रमणीय ठाउँमा चाहिँ सिरुबारी नजिकै यो अर्को एउटा गन्तव्य स्थान हुनेछ। अनि हामीले चाहिँ अहिले यहाँ बुद्ध दर्शन पनि गरिसक्यौँ र अब हामी फेरि तल लाग्दैछौँ।
टेपले नाप्ने हो कि अर्को त्यो रोलर मेसिन हुन्छ, यसरी गुड्याउँदै नि।
यो चाहिँ हाम्रो दरौँ,
यो हामी यही दरौँ बासी हो के अरे हामी
यो बिचको चाहिँ हाम्रो लामडाँडा।
माथि हाम्रो त्यहाँ हामीले पनि थाहा पाउँदासम्म त तपस्वीहरू बस्नुहुन्थ्यो क्या। यो पनि दरौँ पर्छ।
बल्ल ऊ
होइन, यो देखेछ? Okay, 3 2 1 go. Video. Okay, ल 3 2 1 go. माया विचित्र परेछ के पो लानु।
पाइँदैन सर।
भनेको संसारी माया।
फेरि
Mount Everest and God. Anti light परेछ भन्ने थाहा।
यहाँ एउटा के भन्छ अरे, काशी भन्ने भिडियो बनाउनु पर्यो भनेको त कहाँ खाडी।
घन्टी चाहिन्छ कि मोबाइल? घन्टी भनेको त स्कुलको घन्टी हो, स्कुल सुरु हुन्छ घन्टीले गर्दा। तेरो घन्टी।
तपाईँको।